म बीजेपीको मान्छे हो, दिएको छुइनँ। सिधै कुरा।
अनि मन परेको अझै तपाईँ धमस नदिनुहोस्।
सिधा हो कुरा। धमस दिएको होइन,
अरूलाई यस्तो धमस नदिनुहोस्।
हुँदैन नि अब।
अरूलाई यस्तो धमस
बीजेपी होस्, जो होस्।
माने मुखले मान्ने हुँदैन नि, कागज पत्र दिनु
अब आगे यसो हुन्छ नि त, इलिगल हो भने, यो काम इलिगल हो भने तपाईँ पनि इलिगल हो
इलिगल हुन्छ कागज हो नि भाइ, तिमी इलिगल भयो भने के गर्छ मलाई?
तल डल्लै छैन।
मैले तपाईँलाई मेरो के प्रभाव पर्छ छ? छैन, तपाईँ किन बोल्नु भएको? लु भन्नुहोस् ल।
एमएलए म्याडम हो नि त, एमएलए
अन्त म्याडम, मैले म्याडम भने म टाइम भन्दा टाइम दिनु पाएँ नि।
राम्ररी भन्नुहोस् न, राम्ररी भन्नुहोस् न।
म्याडम त हाम्रो पनि म्याडम हो नि त भाइ।
अन्त त एमएलएको त
हाम्रो पनि म्याडम हो नि त। मैले टाइम मागेँ, मैले के भन्यो?
त्यो भनेको नि।
मैले भत्काउँदिनँ। अरे सुन्छ, सुनिसक्यो म्याडम।
सबले बुझ्छ कुरा। बेसी ठुलो कुरा
एक्लै कराएर के हुँदैन, हामी पनि कराउनु जानु सक्छ।
तपाईँ याद छैन? डिसी साहब याद छ?
भत्काउनुहोस् सर।
डिसी साहबले के भने याद छ?
भत्काउनुहोस्।
टाइममा टाइम दिएको छ अझै मागेको छ।
तपाईँले रिप्लाई दिनु,
अर्डर छ नि, तपाईँ किन जबरजस्ती गर्नुहुन्छ?
You should have to give, तपाईँले दिनु पर्थ्यो। अर्डर वापस दिनु पर्थ्यो।
डिसीले बोलाइहाल्छ त तपाईँको।
होइन, डिसीले बोलाइहाल्छ नि।
उहाँले फर्स्टदेखि नै यहाँ एक वर्ष
दिएको छैन।
तपाईँहरूको यो हो, जमिन हो, तपाईँहरूले उनीहरूले मानेन भने तपाईँहरूले आफ्नै जमिनभित्र तपाईँले भत्काउँदा हुन्छ।
तपाईँले मेरो मात्रै भत्काउने?
तपाईँले डिसीकोमा जानुहोस्, उहाँ सुप्रिम कोर्ट जाओस्,
तपाईँको लयर जानुहोस् न, तपाईँ किन जबरजस्ती गर्नुहुन्छ?
तर तपाईँले उयो गर्नुहोस्, आफ्नो
डिसीले फोन गर्नुहोस्, मैले पनि लेखेर दिएको छ, मेरो एडभोकेट लगाइरहेको छु, लेखेर तपाईँ फोन गर्नुहोस्, भत्काउनु दिएन भन्नुहोस्।
हामीले के हामीले भनेको छैन डिसीले के।
अन्त तपाईँ अन्त किन जबरजस्ती भत्काउनु?
होइन, त्यो त भत्काउने अर्डर मात्रै थियो हामीलाई।
किन जबरजस्ती भत्काउनु भयो?
तपाईँलाई याद छ त भत्काउने अर्डर?
होइन, अर्डर छ तपाईँकोमा? खोइ देखाउनुहोस्, कहाँ छ?
अर्डर तपाईँलाई पनि दिएको छ अर्डर।
डिसी लेखेर देखाउनुहोस् त, लु देखाउनु।
आज्ञा, नबुझेको
देखाउनुहोस्, अर्डर।
तपाईँ जबरजस्ती नगर्नुहोस्, तपाईँ जबरजस्ती नगर्नुहोस्।
नबुझेको जस्तो नगर्नुहोस्, बुझ्नुभयो?
अर्डर देखाउनुहोस्।
तपाईँले
बुझ्नुभयो? पर्मिसन माग्ने काम छैन, यो तपाईँको एरिया हो, तपाईँले भत्काउनु सक्छ। यति हो, उहाँको एरियामा पसेको छैन तपाईँहरू, तपाईँहरू इन्क्रोच होइन, उहाँहरू इन्क्रोच हो। तपाईँले आफ्नो प्रपर्टी तपाईँहरूले सेभ गर्नु सक्नुहुन्छ। तपाईँले जेसिबी ल्याउनुहोस्, भत्काउनुहोस्, भत्काउँदा हुन्छ। यो कसैलाई सोधे उहाँलाई नोटिस पठाउने कामै छैन। किन उहाँलाई नोटिस पठाएको छ? उहाँले इन्क्रोच गरिरहेको छ, उहाँ इलिगल छ, तपाईँले किन नोटिस पठाएको छ?
होइन, केस भएर चाहिँ डिसीकोमा गएर त्यसमै त्यति बेला सेटलमेन्ट चाहिँ त्यहीदेखि उहाँले भत्काउनु पर्ने हुन्छ। 14 दिनको टाइम पनि दिएको हो।
बीजेपीले त भत्काउँदैछ तर।
14 दिन नाघेर अझै एडिसनल 1.5 महिना नाघिसक्यो, अब भत्काएको छैन उसले। अब हामीले कतिपल्ट भनिसक्यो।
अन्त यो त नटेरेको हो नि त, तपाईँले त टेरेन भने त एक्सन के लिन्छ? नेक्स्ट एक्सन गर्नुहोस् तपाईँहरू।
तपाईँले गर्नुहोस्।
नेक्स्ट एक्सन गर्नुहोस्।
के भयो?
केही हुँदैन आज्ञा, तपाईँको धमसले यो भत्काउनुपर्छ। यो उसले म काउन्सिलर हुँदाखेरि नै मैले नलगा भनेको, तपाईँहरूलाई पर्मिसन मागेर लगाएको हो भनेर भन्दैछ। औजार छैन तपाईँहरूको काट्ने, यो डङ्की उयो गरेर काट्नुपर्छ। तपाईँको जेसिबी ल्याउनुहोस्, भत्काउनुहोस्। अनि जहाँसम्म जसरी अरूलाई सानो ठाउँ मात्रै दिनुभएको छ, त्यसरी नै यहाँनिर जति बाटो चाहिन्छ त्यति मात्रै छोड्नुहोस्, त्यहाँ पनि त्यति मात्रै छोड्नुहोस्। यो सब बन्द गर्नुहोस्।